आजको दिनदेखि केपी ओलीको दिनगन्ती सुरु भयो। हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छे अहिले हामीसँगै प्रधानमन्त्रीको प्रतिस्पर्धामा थिए र बच्चाहरूलाई जसरी त्यो युवा साथीहरूलाई ड्यामके ड्याम गोली हानेर मार्यो स्कुल ड्रेसमै, त्यो मार्नुपर्ने आवश्यकता थियो कि थिएन? त्यो संसद भवन हो, संसद भवन हो, आन्दोलन गरेका थिए, त्यो भवन हो, मान्छेको ज्यान त फिर्ता हुँदैन नि त। के जान्थ्यो एकछिन त्यो संसद भवन? फेरि हामी बनाइहाल्थ्यौँ नि त्यो संसद भवन। सुशीला कार्कीको सरकारलाई चाहिँ जेन जीको सरकार भन्दा पनि यो चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने र नेपालमा बसिसकेपछि एउटा डिस्कोर्स भन्ने एप चलाउने एपको सरकार, डिस्कोर्स एपको सरकार हो यो। यो जेनजीहरूको मात्रै आन्दोलन होइन नि त, जेनजीले त एउटा अर्गनाइज गरे हो। कुनै न कुनै काण्ड खोल्दाखेरि चाहिँ तिनी मान्छेहरू नै पर्ने भएपछि उनीहरूले जोसुकै सरकार भए पनि त्यसमा बार्गेनिङ गर्थे यिनीहरूले। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हो,
प्रदेश संरचना खारेज गर्न सकिन्छ त अहिलेको अवस्था?
मजाले सकिन्छ अहिलेको सरकारले। किनभने अब यो सरकारै कसको हो भन्ने अहिले कन्फ्युज भइरहेछ कि हामीलाई।
किन सरकार तयार छैन?
यो केपी ओली भन्दा पनि घातक सरकार हो कि भन्ने पनि भएको छ जनताहरूलाई। काङ्ग्रेस एमाले राप्रपा नआएर चाहिँ को आउँछ त अरू? रासपा राप्रपा आएर अरू कुन दल छन् त यो देशमा, पार्टी छन् त? के के पार्टीमा छिरेर बाबा क्रान्तिकारी उनै हुन्, संसारको असल व्यक्तित्व तिनै हुन् भनेर प्रचार भइरहेछ। ल भन्नुहोस् त,
यस्तो किन हुन्छ हाम्रो देशमा?
यस्तो जनता भेडा भएपछि हुन्छ। राजनीतिक कर्मीभन्दा 10 लाख गुणा बढी करप्सन तपाईँको ब्युरोक्रेसी हुन्छ। भन्दा अहिले यो देशको नामोद भ्रष्टाचारी यदि कोही हो भने सुशीला कार्की हो नि त। अहिले सुशीला कार्कीलाई यो सुझाव कर्म चारवटा बाकसमध्ये के गरौँ, एउटा बाकसमा सङ्घको समानुपातिक र प्रत्यक्ष राखौँ, एउटा बाकसमा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप छ कि छैन भने त्यो कुरा राखौँ, शासकीय स्वरूप राखौँ न एउटा बाकसमा। प्रदेश चाहिन्छ कि चाहिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी पाबन्दी चाहिन्छ कि चाहिँदैन, हिन्दू बुद्ध किराँत वैदिक सनातन हिन्दू अध्याय चाहिन्छ कि चाहिँदैन, राष्ट्रपति ठिक छ कि राजा ठिक छ, यो जनताका उठेका मुद्दा त्यो एउटा बाकसमा दुईवटा बाकसमा राखौँ न त।
अन्तरिम संविधान नल्याइकन या यो संविधान संशोधन नगरिकन संसदको चुनाव भयो भने रमिता मात्रै हो
केही पनि हुँदैन। यो आज यो इन्टरभ्यू रेकर्ड गरेर राख्नु होला, 3 वर्षपछि प्रसारण पनि गर्नु होला, तपाईँ भन्थ्यो भन्नु होला, किनभने म आफै भोगेर आएको हो त्यो संसदमा। आवाज उठ्छन्, बोल्ने मान्छेले बोल्ला होला, कराउने मान्छे कराउला, कराउने कराउँदै गर्छ, बोल्ने बोल्दै गर्छ, अनि देश फेरि फेरि रणमैदानमा जान्छ,
भनेको फागुन 21 पछि चुनाव भयो भने फागुन 21 पछिको कस्तो कल्पना गर्नुभएको छ तपाईँले?
हङ पार्लियामेन्ट हुन्छ। अहिलेको जस्तो बहुमत कसैको आउँदैन, सबैको अलिअलि अलिअलि सिट आउँछ, झन् किचलो हुन्छ प्रधानमन्त्री, झन् देश अस्थायित्व जान्छ।
नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध गतिविधिका विषयमा विवेचना गरिन्छ। अहिले चुनाव हुन्छ हुँदैन अहिलेसम्म पनि दुविधा छ। देशमा चुनाव हुन्छ हुँदैन त्यो कुरा निर्क्योल गर्न सक्ने अवस्था निर्वाचन आयोगको पनि छैन, राजनीतिक दलहरूको पनि छैन, स्वयं हिजो चुनाव लडेका सांसदहरूको पनि छैन। किनभने फागुन 21 तोकिएको छ। फागुन 21 भनेको नेपालका हिमाली क्षेत्रमा हिउँ पर्छ। त्यसैले यो चुनाव हुन्छ हुँदैन र यस्तै अहिले देशमा भएको विभिन्न किसिमका राजनीतिका घटनाक्रमका विषयमा आज विवेचना गर्न हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, सुरु गरौँ त, चुनाव होला, तपाईँ के भन्नुहुन्छ?
अब चुनाव त गराउनुपर्छ, तर चुनाव अहिलेको अवस्थामा सरकारले कसरी गर्छ त? जस्तो गृहमन्त्रीको हिजोको प्रतिवेदनमा जवाब सुन्दा गृहमन्त्रीले 800 भन्दा बढी तपाईँको स्वचालित हतियारहरू, आधुनिक हतियारहरू खै भनेर समितिमा प्रश्न उठाउँदा खोलाले बगायो होला भनेर पुरानो उही प्रचण्डले दिएको 18 वर्ष अगाडिको जवाफ अहिले रिपिट गरेर फेरि त्यो जवाब दिइराख्नु भएको छ। र अर्को चाहिँ भौगोलिक हिसाबले चाहिँ फागुन 21मा हामी हिमाली जिल्लाहरू छन् जहाँ हिउँ पर्छ, जहाँ मान्छेहरू एउटा मतदान केन्द्रबाट अर्को मतदान केन्द्रमा जान सक्दैन, त्यो अवस्था सिर्जित हुने सम्भावना हाई छ। किनभने नेपाल भन्ने देश त पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराई सबैतिर हो, त्यो एउटा अवस्था देखिन्छ। र अर्को भनेको अब यो सांसदका लागि मात्रै चुनाव गर्नका लागि चाहिँ यत्रो चाहिँ विध्वंस किन मच्चाएको हो? जस्तो अहिले त सुशासन कायमका लागि हो चुनावभन्दा पनि, होइन? अब सांसदको चुनाव त 84मा हुँदै थियो, यसलाई 82मा ल्याएर आउने त्यही अनुहार केही मान्छेहरू नयाँ आउलान्, कोही पार्टीको 2-4 सिट बढी आउला, कोही पार्टीको 2-4 सिट कम आउला।
तपाईँलाई के लाग्छ, यो जेन जी आन्दोलनको नाममा इन्ट्रेस्ट ग्रुपहरूले यो अपदस्थ गरेको अवस्था हो?
होइन, सरकार त अपदस्थ गर्नुपर्ने अवस्थै थियो, किनभने केपी ओलीको एरोगेन्स र उहाँको अराजकता यति हाबी भएको थियो कि त्यो कसैले सुन्न सक्ने अवस्था थिएन। एउटा संसदीय अभ्यासको सरकार हो, संसदीय व्यवस्थाको सरकार, र संसदमा एउटा कुरा के भन्छ भने एकजना सांसद मात्रै संसदमा उभिएर विमति राख्दाखेरि त्यसको कुरा सरकारले सुन्नुपर्छ भनेर हामीले संसदको अभ्यासको सुरु गरेका हुन्छौँ।
र संसदीय प्रणालीको व्यवस्था अथवा वेस्टर्न पार्लियामेन्ट सिस्टम जो छ हाम्रो, त्यसको व्यवस्थाको मूल जडै के हो भने संसदको कुनै पनि सदस्यले संसदमा उठाएको आवाजको चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, चाहे त्यो एकैजना किन नहोस्। यो संसारभरिको प्र्याक्टिस छ र नेपालमा पनि पटक पटक यस्ता कुराहरू भएका छन्। तर केपी ओली यति अराजक भइसकेका थिए कि चौथो ठुलो दल रासपा र पाँचौँ ठुलो दल राप्रपा एक भएर हामीले 100 दिनसम्म पनि भिजिट भिसाको प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर आवाज उठाउँदा उनले सुनेका पनि थिएनन्। त्यति मात्र गरेनन् उनले, सामाजिक सञ्जालसम्म बन्द गराए। बाटोमा हिँड्दै गरेकी बालिकालाई जेब्रा क्रसिङमा हान्छन्, उनका मन्त्रीले भाग्छन्। अनि त्यो मन्त्रीलाई पक्राउ गर्नुको सट्टा या कारवाही गर्नुको सट्टा देशको प्रधानमन्त्री के भन्छन्, सामान्य घटना भन्छ। अराजकताले सीमा नाघेको थियो।
केपी ओली मात्रै दोषी देखिँदैन नि, त्यहाँ त दरबिलो ढङ्गले ठुलो पार्टी काङ्ग्रेसको पनि साथ थियो नि।
साथ थियो, किनभने काङ्ग्रेसले पनि त्यो घटनालाई देखे पनि नदेखे जस्तो गर्यो। प्रजातान्त्रिक अभ्यासमा गएको काङ्ग्रेस त्यो प्रजातान्त्रिक अभ्यासलाई उसले चाहिँ तपाईँको बीपीको सिद्धान्तै बेचेर खायो, होइन? त्यो भए हुनाले अनि त्यसपछि चाहिँ यो विरुद्धको उग्र रूप सुरु भएको हो। मैले त त्यही दिन भनेको थिएँ जुन दिन उहाँले सामाजिक सञ्जाल बन्द गरे। आज पनि मेरो फेसबुक वालमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। आजको दिनदेखि केपी ओलीको दिनगन्ती सुरु भयो भन्ने त्यो सामाजिक सञ्जाल बन्द गरेको कति दिनभित्र सरकार ढल्यो। ढल्ने मात्र भने उनीहरू हेलिकप्टर खोजेर भाग्नुपर्ने अवस्था आउँछ भनेर वैशाख 25 गते हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले खुला आमसभामा भन्नुभएको थियो।
केपी ओलीको सरकार र स्वयं केपी ओलीका मान्छेहरू त मेटालाई यहाँबाट केपी ओली विरुद्ध लेखिएका जति थिए सामाजिक सञ्जालका डकुमेन्टहरू ती डिलिट गर्न लगाउँथे। उसले त गणना गरेको छ यति हजार यति लाख पुगेको छ भनेर, होइन? विष्णु रिमालको कामै त्यही थियो, तर त्यो डिलिट गर्न मानेन। अन्तिममा केपी ओलीले झ्वाक कहाँ फेरे त भन्दा काङ्ग्रेसको समेत साथ लिएर निरङ्कुश बनेर सामाजिक सञ्जाल प्रेस अभिव्यक्ति स्वतन्त्रतामाथि पनि कुण्ठित गर्न खोजे। यसको परिणाम आफै गुल्टिएको हो।
परिणाम त्यो आफै गुल्टेको हो। र उहाँ अहिले यो जुन स्थिति पैदा भएको छ, यो स्थितिको मुख्य दोषी यदि कोही हो भने केपी ओलीको सरकार हो।
तर त्यससँग नजिकमा त भिजिट भिसा प्रकरणमा त एउटा प्रजातान्त्रिक पार्टीको एउटा मानिस जो मन्त्री थिए, जसमाथि सांसदले आरोप लगाइरहेथे, उनी पनि त दोषी हुन् नि।
100% हो। सत्ता गठबन्धन दोषी हो यसमा, जोसुकै हुन्, सत्ता गठबन्धन दोषी हो। सत्ता गठबन्धनले यो कुरालाई राम्रोसँग सुनेको भइदिएको भए अर्थात् यो कुरा जुन भ्रष्टाचारका फाइलहरू खोलेको भए त्यो तपाईँको उनीहरूले यो परिस्थिति पैदा हुँदैन थियो। अब देशमा यत्रो वर्ष भयो, अब मेरो उमेर र अहिले शेरबहादुर देउवाजी सांसद प्रधानमन्त्री गृहमन्त्री हुनुभएको उमेर बराबरै भयो। हामी जन्मिँदाखेरि उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ र प्रधानमन्त्री हुनुभयो। जस्तो म जन्मेको 48-49तिर, अनि 48-49मा शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, 51मा त देशको प्रधानमन्त्री भइसक्नुभयो, होइन? ल भन्नु न, भने हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छे अहिले हामीसँगै प्रधानमन्त्रीको प्रतिस्पर्धामा थिए। भने यो देश यो 30 वर्ष 35 वर्षसम्म त यो देशलाई संसारकै सबभन्दा गरिब, संसारकै सबभन्दा अल्पविकसित, यो देशमा जन्मिने बित्तिकै विदेश जानुपर्ने अवस्था, विभिन्न वादहरू ल्याउने, कहिले मार्क्सवाद ल्याउने, कहिले लेनिनवाद ल्याउने, कहिले के काङ्ग्रेसवाद, कहिले के वाद, वादै वाद, विकासको कुरा केही पनि छैन, डेभलपमेन्टको कुरा केही पनि छैन, इन्फ्रास्ट्रक्चरको कुरा छैन। आज कति युवाहरू विदेश पलायन भइरहेका छन्, तिनीहरूलाई रोक्ने योजना के हो त्यो छैन। करमाथि कर थुपारेको छ। आज 1 लाख रुपियाँ पर्ने मोटरसाइकल, 1 लाख रुपियाँ तपाईँको नेपाली 1.5 लाख रुपियाँ पर्ने मोटरसाइकल, आइसी 1 लाख अर्थात् 80-90 हजार पर्ने मोटरसाइकल, 1,50,000 पर्ने मोटरसाइकल यहाँ हामी 5 लाख हालेर किन्छौँ,
त्यही कर खाएर त सरकार बसिया छ।
होइन? सरकार बसिराखेको छ, अब हामी परदेश पालिराखेका छौँ। अब त्यो भए हुनाले अहिले मेरो अवस्था के हो भने चुनाव यो विषम परिस्थिति चाहिँ केपी ओलीको सरकारको कारणले गर्दा यो परिस्थिति पैदा भयो र बच्चाहरूलाई जसरी त्यो युवा साथीहरूलाई ड्यामके ड्याम गोली हानेर मार्यो स्कुल ड्रेसमै, त्यो मार्नुपर्ने आवश्यकता थियो कि थिएन? त्यो संसद भवन हो, संसद भवन हो, आन्दोलन गरेका थिए, त्यो भवन हो, मान्छेको ज्यान त फिर्ता हुँदैन नि त। के जान्थ्यो एकछिन त्यो संसद भवन, फेरि हामी बनाइहाल्थ्यौँ नि त्यो संसद भवन, उनीहरूको ज्यानै लिनुपर्ने आवश्यकता थिएन।
अहिले जस्तो केपी ओलीको सरकार ढलिसकेपछि जेनेरेसन जेडको आन्दोलन पछाडि जेनेरेसन जेडकै समर्थनमा जुन सरकार बनाएको छ, यो सरकारको गतिविधि तपाईँलाई कस्तो लाग्छ?
अनि यो केपी ओलीको सरकारभन्दा यो फरक छैन। अब यो सरकार चाहिँ वास्तवमा अब यो जेनजीको समर्थन भन्दा पनि नक्कली जेनजीको समर्थन हो, यो सक्कलीको होइन। नक्कली जेनजीहरू जो खडा भए होइन, उनीहरू जो आफू उमेर समूहमा पनि उनीहरू जेनजी थिएनन् होइन, तिनीहरूले चाहिँ खडा गरे। अब विशेष गर्ने हो भने यो अहिलेको के सुशीला कार्कीको सरकारलाई चाहिँ जेनजीको सरकार भन्दा पनि यो चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने र नेपालमा बसिसकेपछि एउटा डिस्कोर्स भन्ने एप चलाउने एपको सरकार, डिस्कोर्स एपको सरकार हो यो। किन यसको त प्रमाणित छ नि त, लिगालिटी छ नि त, डिस्कोर्स एपको सरकार। त्यसमा भोट हाल्ने मान्छे को हुन् थाहा पनि छैन, होइन, कसले बनायो त्यो पनि थाहा छैन। अब आन्दोलन गर्ने मान्छेहरू आज सरकारमा टाढा कुरा अहिले पनि बिचरा पक्राउ परिराखेका छन्, उनीहरूका माग आज पनि सम्बोधन भएको छैनन्। त्यो भए हुनाले यो सरकार जसरी बन्यो, ल यो सरकारको ग्राउन्ड रियालिटी के हो, कस्तो के हो, सबै नेपाली जनतालाई थाहा छ। हामीले आएर टेलिभिजनमा बताउनु पर्ने कुनै आवश्यकता म देख्दिनँ। तर यो सरकार जुन उद्देश्यका साथ बनेको थियो, यो सरकारको उद्देश्य भनेको सुशासन कायम थियो। जसरी भ्रष्टाचारका कुराहरू हामीले गरेका थियौँ हिजो संसदमा, हाम्रो त सरकार थिएन, हामीले काम गर्न सकेका थिएनौँ। त्यही अराजकता भयो भनेरै हामी सब मिलेर यो सरकार फाले हो नि त। यो जेनजीहरूको मात्रै आन्दोलन होइन नि त, जेनजीले त एउटा अर्गनाइज गरे हो,
यो भ्रष्टाचार चाहिँ कुनै सरकारले पनि कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने, यो जडी चाहिँ के हो?
होइन। अहिले सुशीला कार्कीको सरकारसँग त्यो अधिकार थियो, किनभने पहिला चाहिँ के हुन्थेन, पार्टी सिस्टम थियो। पार्टी सिस्टममा भ्रष्टाचारका कहीँ न कहीँ काण्ड खोल्दा सरकारमै सामेल भएका मान्छेहरूका फाइल, जस्तो वाइट बडी खोल्यो भने काङ्ग्रेस पनि पर्ने, माओवादी पनि पर्ने, एमाले पनि पर्ने, तिनटै पर्थे। हुँदा हुँदा मधेसवादी दल पनि त्यसमा पर्थे, वाइट बडी काण्ड। अब मेलम्ची खोल्यो भने
काङ्ग्रेस, एमाले सबै।
माओवादी, सबभन्दा पहिला माओवादी, किन बिना मगर नै त्यसमा संलग्न हुनुहुन्थ्यो, तिनीहरू पर्ने, काङ्ग्रेस एमाले माओवादी देखिने। अब त्यस पछाडि फेरि तपाईँको क्यान्टोनमेन्ट घोटाला देख्यो भने माओवादी पर्ने, अनि तपाईँको गिरिबन्धु देख्यो भने केपी ओली पर्ने, केपी ओली लगायत त्यतिखेर सत्ता समीकरण पर्ने, प्रचण्ड पनि पर्ने त्यसमा, किनकि उहाँको सरकार सत्तामा सरकार हुँदाखेरि गरेर निर्णय हो त्यो, होइन। अनि चाहिँ कुनै न कुनै काण्ड खोल्दाखेरि चाहिँ तिनी मान्छेहरू नै पर्ने भएपछि उनीहरूले जोसुकै सरकार भए पनि त्यसमा बार्गेनिङ गर्थे। यिनीहरूले के बार्गेनिङ गर्थे भने केपी ओलीको सरकार आए पनि प्रचण्डलाई सुरक्षित बनाउने, प्रचण्डको सरकार गए पनि केपी ओली सुरक्षित बनाउने, अब केपी ओलीको सरकार र शेरबहादुर देउवाको सरकार भयो भने पनि केपी ओली र प्रचण्ड दुइटैलाई सुरक्षित बनाउने, एक अर्काका भ्रष्टाचारका काण्ड नखोल्ने, त्यो यिनीहरूको पहिला सेटिङ हुन्थ्यो।
यहाँनिर यहाँ तपाईँले भने जस्तै जनता तल गाउँमा जुधेर मर्न खोज्छन् होइन, पार्टी पार्टीका कार्यकर्ता।
तर अहिले
अनि यहाँ मिली मिली सबै दल भ्रष्टाचारको कुरा आयो भने भाग शान्ति गरेर चाहिँ आफू जोगिने भनेपछि त यो तल किन जुधेका?
होइन, यो त यस्तो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हो सबभन्दा ठुलो कुरो। हेर्नुहोस् यो देशमा म आज पनि भन्छु, कोही काङ्ग्रेसको साथी हुनुहोला, कोही एमालेको साथी हुनुहोला, यी नेताको पछाडि छोड्न हिँड्दिनुहोस्। म राबरका साथीहरूलाई पनि भन्छु, यदि हामीले गलत काम गरेका छौँ भने हामीलाई साथ दिनुपर्छ भन्ने छैन। यदि ज्ञानेन्द्र शाहीले बसेर संसदीय अभ्यासमा कुनै पनि देशको हित विरुद्ध यदि मैले काम गरेको छु भने, या मैले उठाउनु पर्ने आवाज उठाएको छैन भने, या मैले कुनै आवाज उठाउनका लागि कसैसँग केही तपाईँको लेनदेन गरेको कहीँ प्रमाणित हुन जान्छ भने तपाईँले मेरो साथ छोडिदिँदा हुन्छ पार्टीका कार्यकर्ताले पनि। त्यो हिम्मत राख्नुपर्छ पार्टीका कार्यकर्ताहरू। हो, विचारका साथ हामी पार्टीका कार्यकर्ता बनेका हौँ, तर दास त होइनौँ नि। त्यो भए हुनाले अहिलेको सरकार र केपी ओलीको सरकारमा चाहिँ फरक केही पनि देखिएन। किनकि अहिलेको सरकार त जस्तो white body, Ncell, 4G, Mcell होइन, तपाईँको मेलम्ची, त्यसै गरी तपाईँको ठुल्ठुला तपाईँको यो प्रेस प्रिन्टिङका कुरादेखि लगेर कर छलीका कुरादेखि लगेर ठुल्ठुला भ्रष्टाचारका काण्ड यो सरकारले पक्राउ गरेर यिनलाई जेल हालोस् भनेर युवाहरूले यो सरकार बनाएको हो। र अर्को यो सरकारको मुद्दा के थियो, जसले हिजो गोली हानेर मान्छे मारे, ती 75-75 जना मान्छे मरेका छन्, 2500 भन्दा बढी घाइते छन्, तिनीहरूको तपाईँको उपचार, ती कारवाही गर्न गोली चलाउनेलाई तपाईँको कारवाही होस्। र अर्को कुरा चाहिँ संविधान संशोधन गरेर मात्र चुनावमा जाउँ। जस्तो अहिले खर्चिलो व्यवस्था छ यो देशमा, जस्तो प्रदेश संरचना हामी पाल्न सक्दैनौँ, हामी विदेशीसँग ऋण काटी काटी देशका जनताले 1 लाख रुपियाँ पर्ने, 1.5 लाख रुपियाँ पर्ने मोटरसाइकललाई 5-5 लाख रुपियाँ कर बनाई 16, 15, 20 लाखमा पाइने गाडीलाई 80-80 लाख रुपियाँ तिराएर जनतालाई, होइन। अब तपाईँको 200 रुपियाँ पर्ने तपाईँको एउटा सर्टलाई 500 रुपियाँ पुर्याइदिएर, अब तपाईँको 60 रुपियाँ 70 रुपियाँ पर्ने चामल केजीको चामललाई 150 रुपियाँ केजी बनाइदिएर, यसरी तपाईँको जनतामाथि भ्रमलुट गराएर करमाथि कर थोपेर जनतालाई थाहा पनि हुँदैन त्यो कर बढेको, किनकि भन्सारमा लाग्ने हो, यहाँ घरमा आएर उठाउने होइन। यसरी महँगो बनाएर जनतालाई शोषक बनाएर अनि देशभरिका युवालाई विदेश पलायन गरेर तिनीहरूको आएको रिमिटबाट देश चलाएर कहिलेसम्म देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ? यसका लागि त खर्च कटौती गर्नु पर्ला। खर्च कटौतीका लागि त नेपालको शासकीय स्वरूपमा जानु पर्ला, शासकीय स्वरूपमा प्रदेश संरचना खारेज गर्नु पर्ला। स्थानीय तहमा चाहिँ जे मन लाग्यो त्यही खर्च गर्ने परम्परा छ। आज स्थानीय तहको कुनै तपाईँको पालिका प्रमुखले या तपाईँको नगरपालिका प्रमुखले तपाईँको म 10वटा गाडी किन्छु भने मजाले किन्न पाउँछ,
राप्रपाको के प्रदेश सम्बन्धी राप्रपाको चाहिँ सकारात्मक होइन,
होइन, त्यो भए हुनाले हो होइन, हामी प्रदेश संरचना चाहिँ यसलाई राप्रपा भन्दा पनि हामी सबैको माग हो यो। अहिले प्रदेश संरचना खारेज गर्नुपर्छ।
तर जेनजीहरू त यो रहनुपर्छ भन्छन् नि।
को जेनजी रहनुपर्छ भन्ने हो, त्यही नक्कली जेनजी भन्छन् यो कुरा, नक्कली जेनजी। अनि तिनको नामको पछाडि चाहिँ NGO Gen Z, American embassy Gen Z, USAID Gen Z, American youth council Gen Z, तिनले भन्छन् यो कुरा। जो वास्तविक युद्ध लड्न गएका थिए ती जेनजीले यो कुरा गर्दैन।
प्रदेश संरचना खारेज गर्न सकिन्छ त अहिलेको अवस्था?
मजाले सकिन्छ अहिलेको सरकारले। किनभने अब यो सरकारै कसको हो भन्ने अहिले कन्फ्युज भइरहेछ कि हामीलाई।
किन सरकार तयार छैन?
यो केपी ओली भन्दा पनि घातक सरकार हो कि भन्ने पनि भएको छ जनताहरूलाई।
अब
किनभने स्वयं प्रधानमन्त्रीलाई हामी सबैले सपोर्ट गरे हौँ,
तपाईँ त हिजोसम्म सांसद हुनुहुन्थ्यो होइन, भनेपछि तपाईँलाई थाहा छैन भनेपछि आम नागरिकलाई कसरी थाहा हुन्छ यो सरकार के हो भन्ने कुरो?
थाहै छैन। जस्तो अब यसो हेर्दाखेरि चाहिँ जो जो एनजिओमा काम गरेको छ केही व्यक्तिहरू बाहेक होइन, तिनीहरूलाई मात्र मन्त्री मन्त्री बनाउने छ। जस्तो अहिले मैले यहाँ हेर्दाखेरि अब नेपाल भन्ने देश चाहिँ कति हो त? जस्तो हरेक पटक सरकार बन्दाखेरि चाहिँ भूगोलका आधारमा पनि सरकारमा सामेल गराइन्छ, भूगोल पहिचान सबको आधारमा समेट्ने एउटा हाम्रो समानुपातिक व्यवस्था छ यो देशमा। अब अहिलेको सरकार त तिनाउ नदीभन्दा पारीको सरकार नै होइन, तिनाउ खोला पारी आधा नेपालभन्दा बढी आधा नेपाल नै छ करिब करिब, तिनाउ खोलाभन्दा पारी, बुटोलको तिनाउ खोलाभन्दा पारी। किनकि अहिलेको मन्त्री परिषदमा अहिलेको
नेपालबाट सामाजिक गैर सरकारी संस्थाहरू हटेर गए, अब सरकार चाहिँ गैर सरकारी संस्थाले बनायो, कस्तो विडम्बना त?
अब ल होला त्यो, जस्तो अहिलेको सरकारमा ल हेर्नुहोस् न एकछिन मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् त, तिनाउ खोलाभन्दा पारी नेपाल नै होइन जस्तो छ।
किन
एकजना मन्त्री पनि बनाएको छैन यहाँनिर तिनाउ खोलाभन्दा पारी।
होइन? जस्तो तपाईँले भन्नुभयो गैर सरकारी संस्थाहरूको इन्ट्रेस्टमा सरकार बनाऊ भनेपछि गैर सरकारी संस्थामा त्यहाँको सदस्य भएनन्, जसका कारण बनाएन होला।
भनेपछि अब यो हो कारण त्यो। अनि कस्तो मान्छेलाई ल्यायो भनेपछि जो मान्छेको विवादित हुन्छ त्यो मान्छेलाई यसो देखाइदिने, अनि यसो हामीले गरेका थियौँ प्रयास भनेर सेन्टिमेन्ट गराएर अहिले तिनाउ खोलाभन्दा पारी यो सरकारमा कोही पनि मान्छे प्रतिनिधित्व छैन। अहिले पल्टाएर हुन्छ सिङ्गो लुम्बिनी आधाभन्दा बढी, लुम्बिनी प्रदेशको आधाभन्दा बढी, कर्णाली प्रदेश पुरै शून्य छ, लुम्बिनी प्रदेशको आधाभन्दा बढी शून्य छ, कर्णाली प्रदेश पुरै शून्य छ, सुदूरपश्चिम पुरै शून्य छ। अनि त्यो चाहिँ भूभाग चाहिँ नेपालभित्र पर्छै पर्दैन। र सबभन्दा बढी मान्छे फेरि त्यहीँका मरेका छन् फेरि यो जनजीव आन्दोलनमा। अब आज बैतडीमा कतिजना मान्छे मरेका छन् एकछिन हेर्नुहोस्, नेपालगञ्जमा कति मरेका छन् नेपालगञ्जका मान्छेहरू, त्यही दाङकोमा कतिजना मान्छे मरेका छन्, जसको जुत्ता भाइरल भयो त्यो दैलेखको मान्छे, जुम्लाका कति मरेका छन्, हुम्लाको कति मरेका छ, बाजुराका कति मरेका छन्, कैलालीका कतिजना साथीहरू मरेका छन्, जसको घाँटीमा गोली लाग्यो आज महेन्द्रनगरको भाइ हो। तर ती रगत देखेन यो सरकारले। एउटा त्यहाँबाट समातेको कुनै युवा साथी जो साँच्चै आन्दोलनमा सहभागी थियो, त्यो साथीलाई ल्याएर यो मन्त्री परिषदमा राख्दा यिनको चाहिँ के जान्थ्यो? अनि यिनीहरू को खोज्न थाले? आन्दोलनको बेला नेपालमै नभएर भारतमा भएका मान्छेलाई खोज्न थाले। अनि को खोज्न थाले? आन्दोलनको बेला यहाँ नभएर अमेरिकाको कुनै विश्वविद्यालयमा यसो पढाइरहेको मान्छे खोज्न थाले, यिनीहरू पढिरहेको मान्छे खोज्न थाले। अनि यसो गरेर कोही मान्छे जस्तो खगेन्द्र सुनारलाई अगाडि ल्याए, अनि आफैले त मिडिया क्याम्पेनिङ गराए फेरि। भनेपछि यो के हो विडम्बना?
यो त यो सरकारमा बस्ने भन्दा पनि सरकार बनाउन सहयोग गर्नेहरूको नै यो खालको देखियो नि त।
होइन
यो त त्यो ग्रुपको देखियो।
होइन होइन हो चाहिँ के त वास्तवमा? ल एउटा कुरो भन्नुहोस् न, यो चाहिँ के हो त वास्तविकता? नेपाल भन्ने देश त सबैको होला नि त, होइन? अहिले नै कुरा गरौँ ल। गृहमन्त्री गुल्मीका, महावीर पुन म्याग्दीका, कुलमान घिसिङ रामेछापका, सुशीला कार्की विराटनगरको उहाँ होइन, जगदीश खरेल दोलखाका, दोलखा सिन्धुपाल्चोक कताका हुन् I don't know, यतै कताका हुन्, मलाई एक्ज्याक्टली थाहा छैन। अब मदन परियार यतै कताका हुन्, अर्का मिश्रजी तराईका, बब्लुजी तराईका होइन। अनि चाहिँ तिनाउ खोलाभन्दा पारी चाहिँ नेपाल छैन
कुनै दिन कुनै संयोगले सबै एउटै फाउन्डेसनमा बसेका मानिस हुन सक्छन् यी सबै।
होइन। यसो पत्ता लगाउँदाखेरि सबै बाबरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिलमा बसेका मान्छेहरू म्याक्सिमम्। भनेपछि मेरो भनाइ अब यस्तोसम्म विभेद गरिराखेका छन् यिनीहरूले। अझ त्यहाँभन्दा पारितिरका मान्छेहरू अझ के सोचिरहेछौँ हामी, यो सरकार हाम्रो हो। यो हाम्रो कसरी हुनसक्छ यो सरकार?
यसको मतलब यो
म जुम्लाबाट प्रतिनिधित्व गर्छु, म कर्णालीको मान्छे हो। यो सरकार कर्णालीको सरकार नै होइन, यो सरकार सुदूरपश्चिमको सरकार होइन, यो सरकार आधाभन्दा बढी लुम्बिनीका मान्छेको सरकार नै होइन।
भनेपछि यो सरकारले कसरी त नेपाली जनताको प्रतिनिधित्व गरेर चुनाव गराउँछ त?
के आधारमा गराउँछ केही पनि थाहा छैन। गराउँछु गराउँछु भनिरहेछ।
तपाईँलाई के लाग्छ चुनाव हुन्छ हुँदैन?
सरकारले गरायो भने त गराउने हो, तर के आधारमा हुन्छ भन्ने हो। गराएर चाहिँ के फाइदा छ यो सरकारलाई? जस्तै एउटा सांसदको चुनाव, अलरेडी सांसद थिए त यो देशमा, 84मा हुँदै थियो त चुनाव। संविधान संशोधन नगरेर जाने हो भने, हुबहु त्यही सांसदको मात्रै चुनाव गराउने हो भने त्यो सांसदको चुनाव गराउनका लागि 1 खर्ब रुपैयाँ खर्च भयो नि त यो देशमा। 40 अर्बको त सम्पत्ति जल्यो, 75 जनाभन्दा बढी मान्छे मरे, 2500 जना बराबर गरी घाइते छन् होइन। 20 खरब यसपटक चुनावमा खर्च लाग्छ, 20 खरब फेरि 84मा लाग्छ प्रदेशको गर्न, 40 खरब, 40 खरब यो 80 खरब, 20 खरब फेरि स्थानीय तहको चुनाव गर्न लाग्छ। सरी माफ गर्नु होला, खरब होइन अरब, यो 20-20 खरब होइन अरब हो, 20-20 अरब लाग्छ। सबै जोड्दाखेरि 1 खर्ब हुन्छ करिब करिब 100 अरब। 100 अरब रुपैयाँ चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनका लागि, एउटा मन्त्रालयको सचिवलाई प्रधानमन्त्री बनाउनका लागि, एउटा अदालतको न्यायाधीशलाई प्रधानमन्त्री बनाउनका लागि, अनि एउटा बाबरा फाउन्डेसनको मान्छेलाई मन्त्री बनाउनका लागि, एउटा अमेरिकन युथ काउन्सिलका मान्छेहरूलाई ल्याएर तपाईँको यो देशको मन्त्री बनाउनका लागि त युवाहरूले रगत बगाएको होइन नि त। युवाहरूले रगत बगाएको भनेको देशको आमूल परिवर्तनका लागि हो। भोलि यही देशमा बस्ने, यही देशमा रोजगार हुने, यही देशमा तपाईँको सुशासन कायम गर्ने, यी भ्रष्टाचारीलाई जेल हाल्ने सुशासन कायम गर्नका लागि हो।
भोलि नयाँ आउने सांसदले त त्यो भ्रष्टाचारीलाई जेल हाल्न सक्ने कानुन बनाउन सक्ला नि त। अब
सम्भवै छैन, असम्भव।
किन?
कसरी हुन्छ ल भन्नु,
जस्तो सबै क्षेत्रका जनप्रतिनिधि आए भने, मान्नुहोस् तपाईँ आउनुभयो, तपाईँ जस्तै अरू एनर्जेटिक आए, जेनजीका प्रतिनिधि आए, सबैका प्रतिनिधि आए भने त यो संविधान त परिवर्तन गर्न खोज्ला नि त।
केही हुँदैन। खै हामी कसरी आउँछन्, कसरी आउँछन्, कहाँबाट आउँछ, कुन ठाउँबाट आउँछ? चुनाव कस्तो छ प्रक्रिया? चुनावी सिस्टम देखाएको छैन जनताले। चुनाव हुन्छ जम्मा 165 को, संविधान संशोधन गर्नलाई चाहिन्छ 185, 110 समानुपातिक हुन्छ, अनि दलका कार्यकर्ता आउने हो समानुपातिकबाट। ल हामी सबै 165 185 जनै पुग्यौँ रे। ल अब आउने नयाँ संसदमा राष्ट्र, अनि हामीले मात्र संविधान संशोधन गरेर हुँदैन नि त, प्रतिनिधि सभाले मात्र गरेर हुँदैन नि त, त्यसकारण त राष्ट्रिय सभा पनि गर्नुपर्छ। अनि राष्ट्रिय सभामा यही काङ्ग्रेस, यही एमाले, माओवादी छन्, यिनीहरूको त अझै 6 वर्ष बाँकी छ नि त, 4 वर्ष, अब 4 वर्ष अझै बाँकी छ। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेनजी कसरी चुनाव जित्न सक्छ? राष्ट्रिय सभाको सदस्य जेनजी उम्मेदवारै हुन पाउँदैनन्, युवा साथीहरू त्यहाँ भोटै हाल्न पाउँदैनन् राष्ट्रसभामा। प्रतिनिधि सभाले मात्र संविधान तपाईँ कानुन बनाएर हुन्छ, प्रतिनिधि सभाले मात्र कानुन पास गरेर हुन्छ?
भनेपछि त अस्ति भदौ 23 र 24 को आन्दोलन त यसै खेर जाने अवस्था हो।
खेर गइसक्यो। सिर्फ यसको उपलब्धि भनेको सुशीला कार्की एउटा प्रधान न्यायाधीशलाई मन्त्री बनाउनु, एउटा सरकारी कर्मचारी सचिव सराका मान्छेलाई ल्याएर मन्त्री बनाउनु, कर्मचारी तन्त्र हाबी गराउनु बाहेक अरू केही पनि उपलब्धि देखिन।
आन्दोलनलाई दमन गर्ने, आन्दोलनमा त्यो नागरिकलाई हत्या गर्ने र आन्दोलन भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन त भोलिको दिनमा।
कसरी कारवाही हुन्छ? खै अहिलेसम्म के गरे त? 3 महिना पुग्न लाग्यो यो सरकार पनि। खै त 5 दिनमा भ्रष्टाचार सखा पार्छु भन्नुहुन्थ्यो प्रधानमन्त्री, खै आज कहाँ हुनुहुन्छ?
भनेपछि काङ्ग्रेस, एमाले, अहिले देखिएको राप्रपा, माओवादी यिनीहरूको चलखेल हुन्छ, फेरि पनि यिनै आउँछन्। के छ अवस्था?
होइन, काङ्ग्रेस एमाले राप्रपा नआएर चाहिँ को आउँछ त अरू? राजसभा राप्रपा आएर अरू कुन दल छन् त यो देशमा, पार्टी छन् त?
जस्तो अहिले त नयाँ नयाँ दल पनि आएका छन् नि त, धेरै दल देखिए
होइन, नयाँ साथीहरू आउलान्, केही सिट जित्लान्, तर सबैले पराजय त हुँदैन नि त। सबै दलमा खराब मान्छे छैनन् नि त। ल राप्रपाको म सांसद हो र अहिलेको नयाँ जेनजी कोही उठाउनुहोस् न, हामी उठाउनुला, हाम्रो पुरा व्यक्तिगत छवि पुरा छानबिन गर्नुहोस् न।
हो। तपाईँहरू जस्तो आएर संविधान संशोधन गर्नुभयो भने त परिवर्तन हुन्छ नि।
होइन, हाँसो लाग्छ भने तपाईँ कति वर्ष भयो पत्रकारिता गरेको, के आधारमा संविधान संशोधन हुन्छ? यो के पत्रकारिता पढिराख्नु भएको छ तपाईँहरू, अरूलाई के बेकुफ बनाइराख्नु भएको छ भन्ने लाग्छ कि मलाई। जबकि संविधान संशोधन गर्नका लागि दुईटा सदनको बहुमत चाहिन्छ।
भोलि राष्ट्रिय सभाले त मान्न सक्छ नि त,
राष्ट्रिय सभा कसरी मान्छ, के आधारमा मान्छ?
तल प्रतिनिधि सभाको स्पिरिटलाई बुझ्न सक्छ, यो आन्दोलनलाई सम्मान गर्न सक्छ।
ल सुन्नु न, स्पिड कसरी बोल्छ, कसरी सम्मान गर्छ, के आधारमा सम्मान गर्छ? प्रचण्डले नियुक्ति गरेका कार्यकर्ता त्यहाँ बसेका छन्, केपी ओलीको घरमा गएर झोला बोक्ने कार्यकर्ता त्यहाँ बसेका छन्, हरुवा चरुवाहरू आज काङ्ग्रेसबाट हारेर आएका मान्छेहरू त्यहाँ बसेका छन्, जसलाई यो व्यवस्था सुनको अन्डा भएको छ। उनीहरू त्यहाँ तपाईँको लाहाछाप लाएर बसेका छन्। अनि उनीहरूले तलको स्पिरिट बुझे भनेर बच्छन् जस्तो लाग्छ तपाईँलाई? यहाँभन्दा अगाडि म संसदमा 3 वर्ष अभ्यास गरेको मान्छे हो। यो जेनजी युवा साथीहरूले सुन्नु पनि होला। यो आजकल केही साथीहरू चुनाव आयो बजाउँ घाउ गाउँ भनेर हिँडिरहेछन्, फेरि अलिकति भ्रष्टाचारीहरू चुनावमा आइराखेका छन्। यसो नेपाल प्रहरीको आइजिपी साइजी हुने, यसो तपाईँको नेपाल सरकारको सहसचिव हुने, त्यहाँ माल मर्ने हेरी कमाउने
सबै भ्रष्टहरू।
कमाउने, अनि यसो नयाँ पार्टीमा छिरिहाल्ने अनि नयाँ मान्छे भइहाल्ने, एउटा कमन डिजिजको रूपमा आएको छ। यो पनि युवा साथीहरूले चिन्नु होला। मैले अहिले केही देखेको छु बजारमा, सहसचिव हुँदाखेरि हिजो नेपाल सरकारको सचिव हुँदा सबभन्दा बढी अकुत सम्पत्ति तिनीहरूले कमाएको। आज एउटा नयाँ पार्टी कोही यसो छिरिहाल्यो, छिरेपछि त्यो चाहिँ सुनको अन्डा भयो,
यो धेरैभन्दा होइन, धेरैभन्दा धेरै कर्मचारी सुरक्षा निकायका मान्छे पार्टीमा किन लाग्छन्?
अनि जनता फेरि बेकुप भइहाल्ने, त्यसको पछि कुदिहाल्ने। अब अस्ति हो जस्तो सुरक्षा निकायका मान्छेहरू हिजो आइजिपी हुनका लागि, डिआइजी हुनका लागि, एआइजी हुनका लागि ब्रिफकेस बुक बोकेर यिनीहरू ईश्वर पोखरेलको घरमा गएका छन्। यिनीहरू, म नाम भनिनँ, एकजना त ईश्वर पोखरेलकै भाइबत्ती भारदार हुनुहुन्छ, जसलाई नेपाल प्रहरीका अरू सबैलाई तपाईँको जुनियर बनाएर ईश्वर पोखरेलले रक्षा मन्त्री हुँदाखेरि आफूभन्दा 2 स्टेप 3 स्टेप सिनियर अधिकृतहरूलाई पछाडि पारेर फास्ट ट्र्याकबाट बढुवा गरायो आइजिपी बनाउनका लागि ईश्वर पोखरेलले। त्यो पोखरेलै थर्का हुन्, मैले नाम भनिनँ, जनताले बुझ्नु होला। अनि जब केपी ओलीको सरकार ढल्यो, ईश्वर पोखरेल जब पत्ता साफ भए, जब तपाईँको यो संसद विघटन गरेर पछाडि अनि अर्को सरकारले आइसकेपछि त ऊ मान्छे त फ्रड थियो, किनभने आफूभन्दा सिनियर मान्छेहरू तपाईँको डिआइजी भएको थिएन, ऊ मान्छे डिआइजी भइसकेको थियो फ्रड काम गरेर। भने उसलाई त तपाईँको एआइजी बनाएर रोकिदियो सरकारले। किन रोकिदियो भने ऊ फ्रड थियो मान्छे, पछिल्लो सरकारले नीतिअनुसार गरेर अर्कालाई आइजिपी बनायो, राजीनामा दिएर अहिले चाहिँ के के पार्टीमा छिरेर बाबा क्रान्तिकारी उनै हुन्, संसारको असल व्यक्तित्व तिनै हुन् भनेर प्रचार भइरहेछ। ल भन्नुहोस् त,
यस्तो किन हुन्छ हाम्रो देशमा?
यस्तो जनता भेडा भएपछि हुन्छ।
होइन, जनता त एकचोटि भोट हाल्ने हो होइन।
खै त अहिले ल भन्नु, अहिले ब्याकग्राउन्ड हेरिँदैन, अहिले केही पनि नगर्नुहोस्, अहिले केही पनि गर्नु परेन। उदाहरणका लागि एउटा कुनै काङ्ग्रेस एमालेमा या कुनै सरकारी कर्मचारी भएर हिजो अकुत सम्पत्ति कमाएको छ, लुटेको छ, त्यो आएर अहिले मानौँ नयाँ पार्टी खोलेका छन् नि, कुलमानजीहरू हुनुभयो, रविजीहरू हुनुभयो, या हाम्रो रापर भनौँ, सबैले किन आरोप लाउनु, यहाँ कहीँ छिर्यो भने ओहो असल मान्छे आयो हजुर भनेर प्रचार गरेर बिजोग हुन्छ त्यो। यो त कस्तो भयो भने वासिङ मेसिन होइन नि त। भ्रष्टाचारी जुनसुकै संस्था भने हिजो त्यो भ्रष्टाचारी हो। आज एकछिन सोध्नु होला ईश्वर पोखरेललाई, एकजना पोखरेल थरका एआइजी डिआइजी एआइजी आएर यिनलाई कसरी बढुवा गरिएको थियो, कसरी कहाँ पुर्याइएको थियो, ईश्वर पोखरेलले कहाँ च्यापेर कहाँ खाले त। आज ईश्वर पोखरेल फलप भएपछि अर्को कुन पार्टीमा गएर हिँडी सती सावित्री जस्तो भइरहेछ। यस्तो तालले अनि देश बन्छ? त्यो भ्रष्टाचारीको आचरण सुध्रिन्छ, चाहे जुनसुकै पार्टी परिवर्तन गरे पनि।
यो पार्टीहरूले यसरी सुरक्षा निकायका अनि विभिन्न कर्मचारी भएर बसेर भ्रष्टाचारमा संलग्न भएका मानिसहरूलाई नलिँदा हुँदैन?
अब यो सक्दैनन् पार्टीहरूले। किन सक्दैनन् भने उनीहरूलाई पनि त्यो कुरा लालच लाग्छ, जनताले त्यो कुरा बुझिदिँदैन। अब जस्तो नेपो बेबी किड्सको लागि यो आन्दोलन भयो र अहिले सरकारमा भएका मन्त्रीहरूका सन्तानहरू चाहिँ कहाँ छन् त एकछिन खोजिदिनुहोस् न।
सबै बाहिर छन् नि।
अनि के को लागि नेपो बेबी किड्स आन्दोलन भयो?
त्यो त अहिले जेनजी आन्दोलनले नि त्यो त उपहास जस्तो भइरहेछ, किनभने यिनीहरूका त छोराछोरी सबै बाहिर छन्, सबै बाहिरै कमाइरहेका छन्, सबै बाहिरै रमाइरहेका छन्,
अहिलेकै मन्त्रीहरूका छोराछोरी कहाँ छन्?
सबै बाहिर छन्।
प्रधानमन्त्रीका सन्तान कहाँ छन्? प्रधानमन्त्री हिजो नेपाल सरकारको प्रधान न्यायाधीश हो, उहाँको सम्पत्ति हेर्ने हो भने त कुनै अरबपति त होइन। अब अहिले तपाईँको कोही एकजना मन्त्रीहरू छन्, कोही व्यापारी आएका छन् भने म भन्दिनँ, तर सरकारी सेवामा काम गरेका मान्छेको तलब कति हुन्छ? हामी सांसदभन्दा करिब 2 गुणा कम हुन्छ तलब। जस्तै नेपाल सरकारको सचिवको तलब प्रतिनिधि सभाको सांसदको बराबर त हुँदैन नि, हुँदैन नि। अनि प्रतिनिधि सभाको सांसद बिचरा 5 वर्ष तपाईँको 4 वर्ष सांसदको तलब खाएर टेम्पो चढेर हिँड्नुपर्ने, अनि त्यो सांसदभन्दा डबल कम तलब खाएको सहसचिव, उपसचिव, अनि उसका छोरा अमेरिका पढ्ने, अस्ट्रेलिया पढ्ने, जापान पढ्ने, चाइना पढ्ने, अनि ऊ चाहिँ संसारको सबभन्दा क्लिन हो भनेर अनि देखाएर अनि भ्रष्टाचार गर्ने, अनि नेपो बेबी किड्स भनेर आन्दोलन हुने, अनि उनका सन्तानको कहीँ खोजी पनि नहुने। के हो यो?
तपाईँ एउटा कुरो भन्नुहोस् त, जस्तो यो कर्मचारीले, सुरक्षाकर्मीहरूले देश चलाउँछन् कि राजनीति गर्ने नेताले चलाउँछन्?
कर्मचारीहरूले र सुरक्षाकर्मीले देश चलाउने। जस्तो राजनीति, जस्तो अमेरिका, युरोप र बेलायत जस्तो भयो भने राजनीतिकले देश चलाउँछ, जस्तो डोनाल्ड ट्रम्पले जे भने त्यो हुन्छ। नेपालमा त्यस्तो हुँदैन। ब्युरोक्रेसीले देश चलाउने, ब्युरोक्रेसी थाहै छ यो देशमा। मन्त्री आजको भोलि चेन्ज हुनसक्छ, ब्युरोक्रेसी कहिले पनि चेन्ज हुँदैन। यदि भ्रष्टाचारका यदि फाइल खोल्ने हो भने, यदि सम्पत्ति हेर्ने हो भने उनीहरूले मिलाएका हुन्छन्, सबै टाक्का टुक्का गरेर जानेका हुन्छन्। राजनीतिक कर्मीभन्दा 10 लाख गुणा बढी करप्सन तपाईँको ब्युरोक्रेसी हुन्छ,
यो हामीले कर्मचारी तन्त्रलाई सरकारले करारमा लिन सक्दैन, सबै थाहै हटाएर
10 गुणा बढी। अब अहिले त यो कर्मचारीको सरकार हो त यो देशमा। सुशीला कार्की कर्मचारी, कुलमान घिसिङ कर्मचारी, अब अहिले कानुन मन्त्री कर्मचारी, कर्मचारीको सरकार हो अहिले यो देशमा,
कर्मचारीको विरुद्ध जानै सक्दैन।
सम्भवै छैन।
कर्मचारीले देश चलाउने अवस्थामा जाँदाखेरि यसैका कारणले काङ्ग्रेस, एमाले, माओवादीहरू भ्रष्टाचारको दलदलमा फँसेका हुन्,
कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ, जसै कर्मचारीले भ्रष्टाचार गर्न सिकाउने। जस्तो भ्रष्टाचार भनेको त सिर्फ पैसाको लेनदेन मात्र होइन नि त, भ्रष्ट आचरण, कुनै पनि संविधान, ऐन, कानुन, नियमको उल्लङ्घन गर्नु भन्दा अहिले यो देशको नामुद भ्रष्टाचारी यदि कोही हो भने सुशीला कार्की हो नि त। जस्तै उहाँले नेपालको संविधानमै के भनेको छ, अदालतको प्रधान न्यायाधीश र उच्च सर्वोच्च अदालतको न्यायाधीश भइसकेका व्यक्तिहरू कुनै पनि अन्य सरकारी पदमा
योग्य हुँदैनन्।
योग्य हुँदैन भनेर नेपालको संविधानको धाराले नै उल्लेख गरेको छ। र त्यो धारा अन्तर्गत पहिला रिट पनि पर्यो। रिट परेपछि त्यसको फैसला स्वयं सुशीला कार्कीले गर्नुभएको छ, उहाँ प्रधान न्यायाधीश हुँदा। एकजना अदालतको न्यायाधीश त्यतिखेर एउटा सरकारी पदमा जान खोज्दै थिए, उनका विरुद्धमा एउटा रिट पऱ्यो अदालत। उहाँले त्यही संविधानको धारा टेकेर अदालतको न्यायाधीशहरू उच्च सर्वोच्चको कुनै पनि सरकारी पदमा योग्य छैन, संविधानले मान्दैन भनेर उहाँले आदेश जारी गर्नुभएको छ। तर अहिले त्यही अदालतको प्रधान न्यायाधीश तपाईँको नेपाल सरकारको प्रधानमन्त्री बन्नुभएको छ, त्यही अदालतका न्यायाधीश कानुन मन्त्री के मन्त्री बन्नुभएको छ। ल तपाईँ आफै भन्नुहोस्।
भनेपछि सुशीला कार्की केवल चाहिँ सस्तो लोकप्रियताको लागि हिजो 5 दिनमा भ्रष्टाचार यो करप्सन नियन्त्रण गर्छु भनिरहनु भएको थियो, अहिले त्यो अवस्था छैन।
अनि मैले यसरी आरोप लाउन मिलेन। म चाहिँ अहिले पनि सुशीला कार्कीले काम गरून् भन्ने पक्षमा छु। प्रधानमन्त्री हुन्, तपाईँलाई केही गाह्रो छ भने बरु भन्नु, सल्लाह लिनुहोस्। तपाईँका ती नक्कली जेन्जीहरू ड्रग्स खाएर आउँछन् बिचरा, तपाईँलाई गाह्रो छ, त्यो कुरा तपाईँले बुझ्नु भएको छ होला। रिहाब सेन्टरबाट आएका मान्छेहरू आज तपाईँको जेन्जीका आन्दोलनकर्मी हो भनेर तपाईँ कहाँ पुगेको देखाएको छौँ हामीले। त्यो भए हुनाले असल सल्लाह लिनुहोस्, तपाईँ राम्रो प्रधानमन्त्री बन्न सक्नुहुन्छ। हामीले तपाईँको विरोध गर्नुपर्ने कुनै आवश्यकता म ठान्दिनँ, तर हुबहु यसरी नै चुनाव गरेर जानुभयो भने एउटा पुस्तालाई फेरि तपाईँले धोका दिनुहुन्छ। जसरी एउटा आन्दोलनलाई हिजो प्रचण्डले धोका दिए, राष्ट्रमा ल्याएर संसदीय व्यवस्थामा टुङ्ग्याइदिए, हिजो एउटा आन्दोलनलाई मदन भण्डारीको सोचलाई ल्याएर केपी ओलीले जसरी टुङ्ग्याइदिए एउटा सोचमा, बीपीको सोचलाई जसरी शेरबहादुर देउवाले ल्याएर टुङ्ग्याइदिए, हो त्यसै गरेर यो जेन्जीहरू न युवा पुस्ताहरूको हाम्रो माग भनेको अहिलेको संविधान संशोधन हो। संविधान संशोधन भनेको के के कुरामा गर्ने, यसको गोलमेल सम्मेलन गर्नुहोस्, यो मौका हो, यो अवसर हो, सबैलाई सामेल गर्नुहोस्, सहभागिता गर्नुहोस्, संविधानका कुन कुन धारा परिवर्तन गरेर त्यसपछि बल्ल चुनावमा जाउँ अनि नयाँ जनादेश लिएर आउँ। अब धेरै मान्छेलाई के भन्छन् कि नक्कली जेन्जीहरू, जो एनजिओ जेन्जीहरू, युएसआइडी जेन्जीहरू, युनिसेफ जेन्जीहरू छन् नेपालमा, तिनीहरू के भन्छन्, अब चुनावमा चाहिँ यो मुद्दा लिएर जानु अनि जितेर आउनु भन्छन्। कति यतिसम्म ज्ञान छैन। यो देशको संविधान संशोधन गर्नका लागि 185 जना चाहिन्छ। 185 आएर पनि हुँदैन, प्रतिनिधि सभाले मात्रै पारित गरेर हुँदैन संविधान संशोधन र कानुन ऐनहरू। ऐन कानुन बन्नका लागि 3वटा स्टेप पास गर्नुपर्छ। अहिलेको चुनाव प्रतिनिधि सभाको हुँदैछ, राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा हामीले ऐन बनायौँ, कानुन बनायौँ, हामीले अप्पर हाउस पठाउँछौँ राष्ट्रिय सभा। राष्ट्रिय सभामा तिनै भ्रष्टहरू आज बसेका छन्, त्यहाँबाट पास हुनु पर्यो। त्यहाँबाट प्रतिनिधि सभामा पास भएपछि राष्ट्रिय सभा गयो, राष्ट्रिय सभाले पास गर्नु पर्यो। राष्ट्रिय सभाबाट पास भएर बल्ल तपाईँको कहाँ जानुपर्छ?
राष्ट्रपतिकोमा।
राष्ट्रपतिकोमा जानुपर्छ। राष्ट्रपतिले लाल मोहर लगाइसकेपछि मात्र तपाईँको नेपालको ऐन बन्छ। यतिसम्म ज्ञान छैन युएसआइडी जेनजीहरूलाई। अनि चुनावमा जानुहोस्, त्यो एजेन्डा लिएर आउनुहोस्, जित्नुहोस्, गर्नुहोस् भन्नुहुन्छ। तपाईँले अहिले त्यस्तै प्रश्न गर्नुभयो मलाई, पत्रकार साथीहरूलाई पनि थाहा छैन यो कुरा। हाम्रो एउटा संसद भइदिए अब यो कुरा सही हो, एउटा मात्रै प्रतिनिधि सभा भएको भए ल जानुहोस् ल्याएर आउनुहोस्, बहुमत भन्ने हुन्थ्यो। अब राष्ट्रिय सभाको पनि के त चुनाव गरौँ, राष्ट्रिय सभामा पनि यसै गरेर जनता कहाँ गएर भोट हाल्ने व्यवस्था गरौँ नि त। राष्ट्रिय सभामा त स्थानीय तहको मेयर उपमेयरले भोट हाल्ने हो, प्रदेश सांसदले हाल्ने हो, त्यहाँ त कोही नयाँ युवा पुस्ताहरू छैन अहिले। अनि प्रदेश केका लागि राखेको, राष्ट्रिय सभा केका लागि राखेको? अनि त्यो प्रतिनिधि सभा मात्रै के रिस थियो र त्यो प्रतिनिधि सभा मात्र फोडेको? यो त अचम्मको कुरा लाग्छ है लाग्दैन तपाईँ?
यसको अर्थ त भोलिका दिनमा पनि संविधान संशोधन गर्न राष्ट्रिय सभाले सहमति नदिँदाको अवस्थामा गाह्रो पर्यो होइन। यो अवस्थामा नयाँ सांसदहरू आएर राष्ट्रिय सभामा पनि त अब आउने सांसदहरू केही नयाँ अहिलेको जेनजी आन्दोलनलाई सम्बोधन गर्ने भयो भने केहीसम्म त एड्रेस हुनसक्छ।
आउँदैनन्, सम्भवै छैन। केपी ओलीको कार्यकर्ताले जेनजीको आन्दोलनलाई किन समर्थन गर्छ?
अरू त छन् नि त, एमाले बाहेक।
को छ र? को छ? माओवादीले गर्छ? प्रचण्डले किन गर्छ? शेरबहादुर देउवाले गर्छन्, किन गर्छ? आउनु त तिनकै कार्यकर्ता राष्ट्रिय सभा।
संविधान संशोधनको कुरा छोड्नु, अर्कोतिर लागौँ। एउटा चाहिँ
ल एन संविधान कुरा छोड्नुहोस्, ऐन कानुनकै कुरा गर्नुहोस्।
तपाईँले अहिलेसम्म अहिले तपाईँले बुझेको, आज तपाईँ सांसद भएर 3 वर्ष संसदमा जानुभयो, संसदमा नेपाली नागरिकको आवाज जुन बुलन्द गर्नुभयो, तपाईँले बुझ्नुभयो कि नेपालका काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिले जति यति धेरै दल भए, यी दलहरूको नेतृत्वले देश थेक्छ?
नथेकेर त यो हालत भयो त।
भोलिको दिनमा पनि यही अवस्था हुन्छ कि योभन्दा राम्रो?
आउँछन्, यिनै मान्छे आउँछन्, नयाँ मान्छे आउँदैन।
त ल
ल भनौँ उदाहरणको लागि, ल अहिले हुबहु यही फागुन 21 मा चुनाव भयो अरे, ल चुनाव भयो, ल देशभरि भन्नुहोस्, अनलाइन भोटिङ सिस्टम पनि हुँदैन भनिसक्यो। आज निर्वाचन आयोगले म सक्दिनँ भनिसक्यो। जस्तो तपाईँको घर कहाँ? हजुरको घर कता? काठमाडौँ कि काठमाडौँ बाहिर?
काठमाडौँ बाहिर
कुन जिल्ला भन्नुहोस् त मलाई, जिल्ला भनिदिनुहोस् न सर।
उदयपुर
उदयपुर। ल अब तपाईँ उदयपुर गएर भोट हाल्नुपर्छ तपाईँले, होइन? पत्रकारिता छोड्नु पऱ्यो, 2 दिनको छुट्टी लिन पऱ्यो, तपाईँ उदयपुर जानु पऱ्यो, भोट हाल्नु पऱ्यो। अहिलेको व्यवस्था त्यो हो। तपाईँ काठमाडौँबाट उदयपुर भोट हाल्न पाउनुहुन्न, अहिलेको निर्वाचन पद्धति त्यो हो। आज हुम्ला, जुम्ला, मुगु, डोल्पा, बझाङ, बाजुरादेखि लिएर पहाडी जिल्लाका मान्छेहरू कोही नेपालभित्र एउटा जिल्लादेखि अर्को जिल्लामा छ,
किन ऐन नियम नमिलेर नपाइने?
त्यो कानुनै छैन नेपालमा। अहिले सरकारले अध्यादेश ल्याउन खोजेको छ, तर निर्वाचन आयोगले सक्दिनँ भनिसक्यो। अब ती मान्छेहरू यहाँ बसेर आफ्नो जिल्ला भोट हाल्न पाउँदैन। जिल्लामा भोट हाल्ने मान्छे कति हुन्छन्? सीमित मात्रामा हुन्छ। ती कोही काङ्ग्रेसमा लागेका हुन्छन्, कोही एमालेमा लागेका हुन्छन्, कोही माओवादीमा लागेका हुन्छन्। त्यो एकाध दुई चारजना मान्छेले चुनाव जितेर आउनु भनेको त काङ्ग्रेसकै कार्यकर्ताले, माओवादीकै कार्यकर्ताले भोट क्रस गरेर हो। स्वतन्त्र नागरिक भनेको 80 लाखभन्दा बढी युवा विदेशमा छन्, जो युवाले देशमा परिवर्तन खोजेका छन्, तिनीहरूले भोटै हाल्न पाउँदैनन्। जो यो देशभित्र युवाहरू छन् ती युवाले पनि भोट हाल्न पाउँदैनन्। जस्तै जुम्लाको कोही युवा पढ्नका लागि काठमाडौँ आएको छन्, उनले युवाले कसरी भोट हाल्न पाउँछ? जस्तो हुम्लाको एकजना युवा तपाईँको काम गर्नका लागि आज पोखरा आएको छन्, उसले कसरी भोट हाल्न पाउँछ? र सोलुखुम्बुको एकजना युवा व्यवसाय गरेर ठमेलमा पर्यटन व्यवसाय गरिराखेका छन् भने उनी सोलुखुम्बुको तपाईँको माथि पासाङ लामो गाउँपालिका जान पऱ्यो भने कति दिन लाग्छ ल भन्नुहोस् त। यहाँबाट एउटा भोटका लागि त उनीहरू त जाँदैनन्। अनि के हुन्छ? त्यही काङ्ग्रेस त्यही एमालेका कार्यकर्ता गाउँमा छरस्पष्ट बसेका छन्। एकाध केही कुरा चेन्ज होला, हो मैले भने त 70 हो, 90 सिट आएको काङ्ग्रेस 40 सिट आउन सक्छ, 80 सिट आएको एमाले 35 सिट आउला, तर पत्ता साफ हुँदैन। यदि अनलाइन सिस्टमबाट भोट हाल्ने, विदेशमा रहेका नागरिक पनि भोट हाल्न पाउने व्यवस्था यदि यो भइदिएको भए यिनीहरू पत्ता साफ हुन्थ्यो र नयाँ जनादेश आउँथ्यो। अब त मिक्स जनादेश आउँछ। नयाँ युवा साथीहरू त विभिन्न पार्टीबाट हिजो पनि नआएको होइनन्। नेपाली काङ्ग्रेसमा 30% भन्दा बढी युवाहरू चाहिँ अघिल्लो प्रतिनिधि सभामा चाहिँ नयाँ युवाहरू आएको छ। राप्रपामा हामी बिल्कुलै नयाँ छौँ, एकजना बाहेक दुईजना बाहेक। राष्ट्रसभामा बिल्कुलै नयाँ साथीहरू आए।
माओवादीभित्र पनि कति नयाँ साथीहरू आए चुनाव जितेर, नआएको होइन नि त हिजो पनि। तर यो दलीय व्यवस्थामा के छ भने सिन्डिकेट लागु हुन्छ, अनि पार्लियामेन्ट हङ हुन्छ, अनि जाने हो त्यहीँ झगडा गर्ने हो, त्यहीँ लडाइँ गर्ने हो। यो अस्तिको पार्लियामेन्टभन्दा विकराल स्थिति फेरि पैदा हुन्छ।
यो जस्तो अहिले तपाईँहरूले राजनीतिक दलको छलफल गरिरहँदा, राजनीतिक दलको कुरा गरिरहँदा, राजनीतिक दलका यसका नेताहरूको चरित्र तपाईँहरूले हेरिरहँदाखेरि यो देश यिनीहरूले धान्दैनन् भन्ने लेभलमा पुगेर राप्रपाले उठाएको जुन मुद्दा छ त्यो मुद्दा अब देशमा लागू हुन्छ?
यसको समस्याको समाधान के हो? होइन, नेताहरूको नेता होइन, धेरै मान्छेलाई के लाग्दो रहेछ भने नेताहरूको चरित्र भन्छन्। चरित्र के कारणले निर्माण हुन्छ त? जस्तै तपाईँले संविधानमा स्पष्ट के लेख्नुहुन्छ भने दलको नेताको हिप लाग्छ भनेर लेख्नुभन्दा अब दलको नेताले त कन्ट्रोल गर्छ नि त पार्टी। तपाईँले संविधानमा के लेख्नुपर्छ? एउटा प्रतिनिधि सभाको सांसद जितेको मान्छे अङ्गगणित पुर्याउने बित्तिकै प्रधानमन्त्री बन्न पाउँछ भन्ने व्यवस्था गरेपछि अब त्यो मान्छे प्रधानमन्त्रीको प्रयास गर्छ नि त, गर्छै गर्दैन। अनि प्रयास गर्दाखेरि यो खलबल बिखली हुने। र सिधै भनौँ न, संसद स्थापना गरौँ, अहिलेको सरकारले संसदको चुनाव गराउँ, तर प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरिदिउँ। प्रदेश सभा हामी पाल्न सक्दैनौँ, यो खारेज गरिदिउँ। खारेज गर्न सक्नुहुन्न भने अहिलेको सरकारलाई स्पष्ट छ। पहिला पनि कतिवटा बाकस हुन्थे, चारवटा बाकस हुन्थे एउटा मतदान केन्द्रमा, एउटा सङ्घको समानुपातिक, एउटा प्रत्यक्ष, एउटा प्रदेशको समानुपातिक, एउटा प्रत्यक्ष, चारवटा बाकस हुन्थे। अहिले पनि चारैवटा बाकस राखौँ। अहिले सुशीला कार्कीलाई यो सुझावका रूपमा चारवटा बाकसमध्ये के गरौँ, एउटा बाकसमा सङ्घको समानुपातिक र प्रत्यक्ष राखौँ, एउटा बाकसमा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन, शासकीय स्वरूप छ कि छैन भने त्यो कुरा राखौँ, शासकीय स्वरूप राखौँ न एउटा बाकसमा। प्रदेश चाहिन्छ कि चाहिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन, हिन्दू बुद्ध किराँत वैदिक सनातन हिन्दू अध्याय चाहिन्छ कि चाहिँदैन, राष्ट्रपति ठिक छ कि राजा ठिक छ, यो जनताका उठेका मुद्दा त्यो एउटा बाकसमा दुईवटा बाकसमा राखौँ न त। खर्च पनि बढी लाग्दैन, खर्च के लाग्ने हो, दुईवटा बाकस किन्ने पैसा एक्स्ट्रा लाग्ने हो, अनि मतपत्र भनेको कागज लाग्ने हो। त्यो सबै गरेर 5 करोडमा हुन्छ होला, 5 देखि 10 करोडमा। त्यो राखिदिउँ न बुथमा, के समस्या छ? त्यहाँ सांसदको चुनावमा जो भोट हाल्न आएको जनताले त्यसमा पनि आफ्नो मत जाहेर गर्छ, अनि खुलमखुला गनेर देखाउँ, अनि जनताले जे त्यो जनताको जनादेश 51% जे आउँछ त्यो कुरालाई स्वीकारौँ। अनि देश 100-200 वर्षसम्म पनि फेरि युद्धमा जाँदैन, सही बाटोमा जान्छ, हाम्रो खर्च कटौती हुन्छ। आज एक वर्षमा 4 खरब रुपियाँभन्दा बढी पैसा हामी प्रदेशको नाममा खर्च गर्छौँ। 4 खरब भनेको 400 अरब। अनि यो पैसा तपाईँको भोलि हामी विकास गर्न सक्छौँ, बाटो बनाउन सक्छौँ, सडक बनाउन सक्छौँ, पुल बनाउन सक्छौँ, हस्पिटल बनाउन सक्छौँ। अब आज हामी विदेशबाट खाद्यान्न आयात गर्छौँ, नेपालमा कर ट्याक्स नीतिहरू छैन, हाम्रो कानुन नयाँ निर्माण गरौँ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभएका हुनाले यो देशमा स्थायित्व छैन, जनताले आफूले चुनेको मान्छे देशको प्रधानमन्त्री हुन पाएको छैन यो देशमा।
जस्तो कानुन नबनिकन प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुँदैन भन्ने कुरा जेनजीहरूले पनि उठाए, सबैतिरबाट आइसक्यो। कानुन निर्माण गर्न त अहिले अन्तरिम सरकारले सबैलाई सहमति ल्याउँदा हुँदैन, सबै
मजाले सकिन्छ, किन अन्तरिम संविधान अहिले मात्र होइन, नेपालमा दुई पटक पहिला जारी भइसकेको छ। यो धेरै अस्ति थियो, म चाहिँ त्यो रिपोर्टर्स क्लबमा गएका सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गएका नक्कली जेनजीहरूले त्यो मिल्दैन भन्दै थिए, उनीहरूलाई ज्ञान रहेन। 2007 साल चैत्रको महिनामा पहिलोपटक अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते पनि अन्तरिम संविधान जारी भएको छ।
छ भएको छ।
अन्तरिम संविधान जारी गर्न सकिन्छ। अहिलेको सरकार पनि अन्तरिम सरकार हो। अन्तरिम सरकारले जारी गर्ने भनेकै अन्तरिम संविधान। यो सरकारले अन्तरिम संविधान जारी गर्न सक्छ। यदि त्यो जारी गर्न सक्ने यो सरकारसँग हिम्मत छैन भने यसले यो देशको गोलमेज सम्मेलन गराएर सबैलाई समेटेर चुनावमा जाँदाखेरि एजेन्डा लिएर जानुपर्छ। एजेन्डा गएर जनमत सङ्ग्रह गराउन सक्छ नि त सरकारले।
यो कुरा तपाईँहरूले राख्नुभएको छ सरकार, जस्तो सुशीला कार्की
होइन, सुशीला कार्कीलाई पहिलो भेटमा मैले राखेको छु। राष्ट्रपति र प्रधानमन्त्रीज्यूसँगै बसेको बैठक, मन्त्री परिषदको बैठकमा मैले मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट म सहभागी थिएँ, मैले नै त्यहाँ 8वटा बुँदा राखेको छु। यसरी जानुहोस्, देशले बल्ल निकासको बाटो पाउँछ भन्ने कुरा हामीले गरेका छौँ। अब यो कुरालाई अहिले युवा साथीहरूले सुनेका छन् कि छैनन्? आधालाई के लाग्छ, सांसद मात्रै नयाँ आयो भने देशै कायापलट हुन्छ भन्ने लाग्छ। केही हुँदैन, रमाउ साथी हो, हाहा गर हुहु गर, एकछिन दुई चारजना ताली पट्काऊ, केही साथीहरू ए चुनावी अभियान भन्दै हिँडिरहेको छ। के हुने हो? कोही मान्छे भोलि अहिले सांसद नहुन पाए मान्छे भोलि सांसद हुने हो।
अहिले मन्त्री हुन नपाए मान्छे मन्त्री हुने हो, रमाउने हो, सकिने हो। न रोजगारी सिर्जना हुने हो, न देश विकास हुने हो, न खर्च कटौती हुने हो, न देश दिगो शान्तिमा जाने हो, झन् देशमा द्वन्द्व सिर्जना हुने हो। अनि यो समस्याको समाधान अहिलेको सरकार सुशीला कार्कीले गर्न सक्नुहुन्छ। उहाँ देशको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। अब हिसाबले भन्यो भने सबैको हाम्रो आमा हो, किनभने माताको रूप हो उहाँ। उहाँले यतिखेर सबैलाई बोलाएर, उहाँलाई नडराइकन सबैलाई बोलाएर यदि त्यो गर्न सक्नुभयो भने फागुन 21 मा चुनाव गराउनुहोस्। त्यसपछि अब सिर्फ सांसदको मात्र चुनाव गराएर 84मा अलरेडी हुँदै थियो नि त चुनाव, यसबाट के फाइदा हुन्छ त देशलाई?
नोक्सान मात्रै भयो, यत्रो सम्पत्ति नाश भयो, युवाहरू यत्र होनहार गए।
म देशलाई के ल भनौँ, अब नयाँ संसदमा चुनाव होला, केही साथीहरूले चुनाव हार्लान्, केही पुराना अनुहारले हार्लान्, केही नयाँ अनुहार आउने हो। नयाँ अनुहार आउँदैमा देश बन्ने भइदियो भए 63 सालमा सबै नयाँ अनुहार आएको होइन सांसद, हो कि होइन? 70मा नयाँ अनुहार आएको हो कि होइन? 74मा नयाँ अनुहार आएको हो कि होइन? यो 79मा हामी जस्ता मान्छेहरू नयाँ आयौँ कि आएनौँ? अनि हामीले के गर्न सक्यौँ त देशमा? संसदमा एउटा कराउनु सिवाय केही काम गर्न सक्यौँ? न देशको खर्च कटौती रोक्न सक्यौँ, न युवाहरूलाई विदेश जान पलायनबाट रोक्न सक्यौँ, न देशको उत्पादनलाई बजारीकरण गर्न सक्यौँ, न देशलाई आर्थिक उन्नतिमा फड्को मार्न सक्यौँ। धेरैभन्दा धेरै गऱ्यौँ भने हामीले केही साथीहरूले संसदमा आवाज उठायौँ। अब प्रधानमन्त्री नयाँ नभएका भनेर गृहमन्त्रीहरू भयो त, नयाँ नयाँ साथीहरू पटक पटक भए, उनीहरूकै पालामा तपाईँको हत्याकाण्डका फाइलहरू लुकाइए
एउटा भ्रष्टाचारीलाई जोगाउन अर्को भ्रष्टाचारी सत्तामा गएको मात्रै देखियो अहिलेसम्म है।
हो। त्यो भए हुनाले अहिले म के भन्छु भने युवा साथीहरूलाई, मैले यो कुरा गर्दा तपाईँलाई मनपर्छ होला, ए चुनावमा जाउँ, यी पुराना नेताहरू हराउँ, हामी आउँ, मजाले गरौँ भन्दाखेरि यो पपुलर नारा हुन्छ, तपाईँ सबैले मलाई ताली पड्काउनुहुन्छ। तर समस्याको समाधान सांसदको चुनाव मात्र होइन, समस्याको समाधान संविधान संशोधन गरेर नयाँ सिराबाट देश अगाडि बढ्यो भनेपछि हामी तपाईँ हाम्रा पुस्ता अबको 50 वर्ष पछाडि पनि भेट भयो भने देश एउटा विकासको बाटोमा जान्छ। होइन भने यो सांसदको मात्र चुनाव गराएर यो केही पनि हुनेवाला छैन।
यो संविधान त डेट भयो होइन र? यो संविधानमा कुनै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पनि थिएन, संसद विघटन गर्ने पनि थिएन। भनेपछि अन्तरिम संविधान जारी गरेर शासकीय स्वरूप बदलिने हो कि या देशको संरचनाका कुराहरू बदल्ने हो कि, त्यो कुरा गरेर जान किन यो सरकार बाधक बन्दैछ त?
होइन, यो सरकार यसो छ, एनजिओहरूको सरकार हो यो, जस्तो अमेरिकन एम्बेसी र विभिन्न एम्बेसीबाट फन्डेड छ। एम्बेसीले यो कुरा मानेको छैनन्। अहिले देख्नु भएको छ जसको जिरो जनमत छैन उसलाई जेनजी अभियन्ता भन्दै पत्रिकाले यत्रो लेख्छन्, देख्नु भएको छ। यसमा त डेन्जर छ नि हजुर, पत्रिकाले गर्ने हो आन्दोलन यो देशमा, तपाईँलाई थाहा छ नि।
तर आखिरी
अनि यसो छ कि हजुर, किनभने विदेशीहरूलाई त यो संविधान त उनीहरूका लागि त प्रफुल्लित छ नि, किनभने झगडा गराउनु पाइन्छ, एकछिन विकास हुँदैन।
दिगो विकास हुँदैन यहाँ,
जस्तो उदाहरणका लागि ल भन्नुहोस्, म जन्मेँ 48मा, मेरो यो अहिले 30 वर्ष त हामी झगडा गर्दै गयो नि यो देश।
जिन्दगी नै जानेदेखि।
ल 30 वर्ष पञ्चायत र 30 वर्ष पञ्चायत टोटल्ली विकासमा गएको छ, झगडा कहीँ पनि भएको छैन। एउटा त्यो राजा महेन्द्रलाई बम हान्ने सिवाय अरू कुनै घटना पनि भएनन्। तपाईँले सबैलाई थाहा छ 30 वर्ष देश त पुरै विकासमा हो। भ्रष्टाचार भयो होला, कोही तपाईँको आफ्नो नजिकको मान्छेहरू आए होलान्, तर चुनावबाटै आएका हुन् फेरि तिनीहरू पनि टिका लाएर त आएको होइनन्। अहिले बरु सामान्यपाति टिका लाएर आउँछन् यो देशमा, बुझ्नुभयो? भनेपछि त्यो 30 वर्षको पिरियडमा अहिले हेर्नुहोस् त एकछिन देशमा तपाईँ हजार पटक त्यो पञ्चायतलाई गाली गर्नुहोस्, तपाईँ बोल्न दिएन भन्नु होला, केही गर्नु होला, तर देशको जग त त्यसैले बनाएको छ नि।
एउटा कुरो भन्नुहोस् त, जस्तो राप्रपाले संवैधानिक राजतन्त्र भनेको छ होइन, देशका सबै नेताहरू आत्तिसकेको अवस्था छ, देश बचाउन पनि सक्ने अवस्था छैन।
एकैछिन सुन्नु,
राप्रपा चाहिँ कहाँनिर छ त? संवैधानिक राजतन्त्रको पक्षमा एउटा संस्था ल्याउने कुरामा राजतन्त्रका ल्याउने राजा ल्याउनुपर्छ, तर राजा साइकल चढ्ने भन्ने कुरामा राप्रपा कहाँनिर छ?
यसको राप्रपा यो कुरामा अगाडि छ। हामीले पटक पटक आफ्नो माग राखिराखेका छौँ। फेरि राजा भनेको राप्रपाको मात्र होइन, यो भ्रममा नपरे हुन्छ। राजा सबको साझा हुन्छ, हामीले एजेन्डा मात्र उठाइदिया। राप्रपाले यो हाम्रो ब्रान्ड हो भने सम्भावना त जनताको इच्छाको कुरा हो, जनताको चाहनाको कुरा हो।
त्यो सम्भावना के छ अहिले देशमा?
त्यही भएर त हामीले भनिरहेको छौँ रेफरेन्डम गर्नुहोस्। सुशीला कार्कीले ट्राई गर्दा हुन्छ पामज्यूले। हो, मैले अहिले भन्न खोजेको कहाँनिर कुरा, ल हेर्नुहोस् त, हाम्रो एउटा पुस्ता हेर्नुहोस् त, कसैलाई आरोप नलगाउँ, एकछिन हाम्रो पुस्ता हेर्नुहोस् त। 48, 46, 48मा आन्दोलन भयो, 48मा पहिलो चुनाव भयो। हामीहरू जन्म्यौँ 48को। अहिलेको यो जति पनि जेनजी युवा साथीहरू हुन्छ त्यो 51, 52, 53, 53, 54को। हामी 48 49 त्यो 1-2 वर्ष तलमाथि थियो हामीहरूको।
र जो जेनजी हुँ भनेर गएका छन् नक्कली जेनजी, उनीहरू हाम्रो काका पर्छन् उमेरले। हामीहरूको चाहिँ मेरो चाहिँ काका पर्छन्, 7-8 वर्ष जेठा छन् हामीभन्दा उमेरले। ल भन्नुहोस्, एउटा पुस्ता हाम्रो 30 वर्ष चाहिँ हाम्रो अहिले कसरी खर्च भएको छ हेर्नुहोस्। 46-48मा आन्दोलन भयो, 48मा चुनाव भयो, देशमा केही पनि विकास हुन पाएन। चुनाव भएर भर्खर भर्खर स्थायित्व होला, देश चाहिँ सही विकासमा जाला भने 51मा संसद विघटन भयो, फेरि मारामार भयो, मारामार।
फेरि फेरि सुरु भयो जङ्गलको आन्दोलन।
52मा हतियार उठाएर 10 वर्ष जङ्गलमा मान्छे मार्ने सिवा अरू के राज्यले पैसा खर्च गरेर हतियार किन्ने अनि राज्यले बनाएका पुल पुलेसादेखि लिएर बिल्डिङमा आगो लगाउने र चौकी आक्रमण गर्ने र मान्छे मार्ने धन्दा सुरु भयो। देश 50 वर्ष पछाडि धकेलियो। उद्योग कल कारखाना कोही पनि विदेशी लगानीकर्ताहरू नेपाल आउने स्थिति बनेन। त्यसपछि 64 सालमा अब शान्ति हुन्छ कि भनेर शान्तिकालमा आइयो। यो संविधान कति घातक छ 46 सालको संविधान भने तपाईँ सोध्नुहोस्। त्यही 46को संविधान अहिले 62-63मा एक दुईवटा बुँदा मात्रै चेन्ज गरे हो। ल भन्नुहोस्। त्यसपछि आयो, आइसकेपछि राजा बाधकको भने यिनीहरूले, राजाले पनि हाँसी हाँसी दरबार छोडिदिनु हो होइन। अहिले पनि यही देशमा बस्नु भएको छ। नेताहरू बरु भागेर हेलिकप्टर चढेर भाग्नुपर्ने बेला त परेन नि त। अनि त्यस पछाडि 62-63मा भर्खर भर्खर परिवर्तन मधेस आन्दोलन सुरु भयो। सयौँ मान्छे काटिए हाम्रो दाजुभाइ मारेकी भनेर, पहाडी र मधेसीका नाममा। तर लास्टमा ती नेताहरू आएर अहिले यही पहाडी मधेसमा मिले। ल भन्नुहोस्, त्यसपछि अलिअलि शान्ति भएको थियो हल्का हल्का, अनि प्रदेश संरचनाका नाममा देशमा विध्वंस सुरु भयो। भयो कि भएन भन्नुहोस् त? कसैलाई लुम्बिनी प्रदेश भएन भने आज मेरै जुम्लामा मान्छे मरे, त्यत्रो टिकापुरमा हत्या भयो, प्रहरीहरू कति मारे, मारामार भयो। ल त्यति गर्दा पनि ल थाम्म थम्म पऱ्यो भने 74 सालमा चुनाव भयो। अनि विप्लवले हतियार उठाइहाल्यो। विप्लवले बमसहित अनामनगरमासम्म विप्लवले मान्छे मार्न सुरु गरे, तपाईँलाई थाहा छैन, यहाँ बम पड्केर मान्छे मरे। अनि देशभरि हत्याका सिलसिलाहरू अगाडि बढे। अझ अलिअलि शान्त भएको थियो सिकेर आउँदा आइए।
हामी कहिले चाहिँ विकास निर्माण र आत्मनिर्भर बन्ने त?
ल भन्नुहोस्, अब ल ल हो ल भन्नु। अब त्यस पछाडि पनि अब 79मा चुनाव भयो। अब यो चुनावले चाहिँ केही शान्ति प्रक्रिया गर्छ कि भन्ने भयो। फेरि केपी ओलीको एरोगेन्सले जेनजी आन्दोलन भएर देश तहस नहस भने एउटा पुस्ता, एउटा 30, 32, 35 वर्ष सिङ्गो तपाईँको हाम्रो देश युद्धमा मात्र गएको छ। अनि देश कहिले विकास हुन्छ? अब पनि सांसदको मात्र चुनाव गर्ने हो भने फेरि हुने यही हो, कुनै पनि अर्थ छैन।
यो चुनावको केही अर्थ छैन।
केही मान्छेहरू नयाँ होलान्, केही सांसद हुन नपाएका मान्छे सांसद होलान्, मन्त्री हुन नपाएका मान्छे मन्त्री होलान्, कसैले 2 सिट बढी ल्याउलान्, कसैले 2% कम ल्याउलान्, कसैले 2% भोट बढी ल्याउलान्, बस त्यति हो। तर देशको केही पनि परिवर्तन हुँदैन भने अहिलेको सुशीला कार्कीको सरकारलाई यदि साँच्चै छातीमा हात राखेर देश निर्माण गर्छु भन्ने यदि उहाँसँग दृढ विश्वास छ भने उहाँसँग मौका छ। यो मौका के हो भने संसदको सरकार होइन, यो आन्दोलनको सरकार हो। तपाईँले कसले नियुक्ति गरे, को नक्कली जेनजी आए, को युएसआइडी आए, त्यो कुरा हामी सब बिर्सिदिन्छौँ। तर तपाईँले एउटा नयाँ काम गर्न सक्नुहुन्छ। देशलाई 200-300 वर्षसम्म पनि फेरि आन्दोलनमा नजाने बनाउन सक्नुहुन्छ, स्थायित्व दिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले के गर्नुपर्ने के हुन्छ, संविधानमा व्यापक फेरबदल गर्नुपर्छ।
त्यसको लागि सरकारसँग तपाईँहरूले प्रस्ताव राख्दा उत्तर के छ?
उहाँ डराइराख्नु भएको छ बिचरा,
किन डराउने? अन्तरिमको त अधिकार हुन्छ नि त।
अनि डराउनु भएको छ, एमएससीसँग डराउनु भयो होला, डिस्कोर्स एपसँग डराउनु भयो होला, समस्या छ। तर तपाईँसँग त्यो हिम्मत छ, त्यो गर्नुहोस्। म चाहिँ यही अपिल गर्न चाहन्छु।
अन्तरिम संविधान नल्याइकन या यो संविधान संशोधन नगरिकन संसदको चुनाव भयो भने रमिता मात्रै हो
केही पनि हुँदैन। यो आज यो इन्टरभ्यू रेकर्ड गरेर राख्नु होला, 3 वर्षपछि प्रसारण पनि गर्नु होला, तपाईँ भन्थ्यो भन्नु होला, किनभने म आफै भोगेर आएको हो त्यो संसदमा। आवाज उठ्छन्, बोल्ने मान्छेले बोल्ला होला, कराउने मान्छे कराउला, कराउने कराउँदै गर्छ, बोल्ने बोल्दै गर्छ, अनि देश फेरि फेरि रणमैदानमा जान्छ,
भनेको फागुन 21 पछि चुनाव भयो भने फागुन 21 पछिको कस्तो कल्पना गर्नुभएको छ तपाईँले?
हङ पार्लियामेन्ट हुन्छ। अहिलेको जस्तो बहुमत कसैको आउँदैन, सबैको अलिअलि अलिअलि सिट आउँछ, झन् किचलो हुन्छ प्रधानमन्त्री, झन् देश अस्थायित्व जान्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैहरूलाई, शुभ।
फागुन 21मा यदि चुनाव भइहाल्यो भने देश झन् गन्जागोलमा जान्छ, कसैको बहुमत हुँदैन। संविधान संशोधनको कुरा त पर छाड्नु, संसदमै लापा खेल्न थाल्छन् र मुलुक झन् तहस नहस हुन्छ।
र मुलुकलाई यदि सही बाटोमा लैजाने हो भने अन्तरिम संविधान जारी गरेर, संविधान संशोधन गरेर कार्यकारी निर्वाचित प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो कि या त्यसको संरचना अरू बनाउने हो, त्यतातिर लाग्नुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।